सिक्किम अकादमीद्वारा आयोजित पाठक 2026 पठन अनि विचारको चुनौतीमा उपस्थित आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डली, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभाव, मैले यस चुनौतीका लागि चयन गरेको पुस्तक हो युवा कथाकार कोमल केरुङ सुब्बाको आठौँ रङको लाछा शीर्षक कथा सङ्ग्रह। यो कथा सङ्ग्रह कोमल केरुङ सुब्बाको पहिलो प्रकाशित कथा सङ्ग्रह हो, जुन इस्वी सन् 2019मा ज्ञानकुञ्ज बुक्स खरसाङबाट प्रकाशित भएको पाइन्छ र यसै पुस्तकमाथि म आफ्नो पाठकीय विचार साझा गर्न लागिरहेछु। पहिलो कुरा, पूर्वीय दर्शन होस् वा पाश्चात्य दर्शन, सङ्ख्या 7को विशिष्टतालाई दुवै दर्शनले मान्यता दिएको छ वा जोड दिएको छ। हामी सामान्य रूपमै पनि हेर्दा हामी 7 दिन भन्छौँ, 7 सुर, 7 समुद्र, 7 महादेश, सप्तऋषि, 7 7 7, यी सङ्ख्यामा विशिष्टता रहेको छ। रङ्गकै कुरा गर्दा पनि हामी सातौँ रङको कुरा गर्छौँ, इन्द्रेणीको सप्त रङ्गको कुरा गर्छौँ र त्यो वर्णक्रममा वा स्पेक्ट्रममा हामीलाई 7वटा रङ थाहा छ। तर कोमल केरुङ सुब्बाको कथा सङ्ग्रह आठौँ रङको लाछामा आठौँ रङको कुरा छ। सातौँ रङसम्म हामीलाई थाहा छ, हामीले चिनेका रङहरू हुन् 7वटा रङ, हामीले देखेका रङहरू हुन्, तर आठौँ रङ कुन हो वा आठौँ रङ के हो भनेर जान्नका लागि, यस जिज्ञासालाई शान्त गर्नका लागि पाठकहरूले यस कथा सङ्ग्रहमा सङ्ग्रहित सबै कथाहरूको ढोका अवश्य नै खोल्नु नै पर्नेछ। कथाकार कोमल केरुङको आठौँ रङको लाछामा मूलत 12वटा कथाहरू सङ्ग्रहित छन् र यी विभिन्न विषयहरूलाई समेटिएर लेखिएका छन्। यसमा बाल यौन शोषणदेखि लिएर वृद्ध विमर्शका कुराहरूलाई अटाइएका छन्। बाल यौन शोषणकै कुरा गर्दाखेरि यसमा सङ्ग्रहित दुईवटा कथाहरू, आठौँ रङको लाछा शीर्षक कथा अनि मायाको पिलो कथालाई लिन सकिन्छ। बाल मनोविज्ञानको कुरा गर्दा बालकहरूमा बाल सुलभ प्रवृत्ति कस्तो हुन्छ भने बालकहरू जिज्ञासु हुन्छन्। बालकहरूलाई कसैले प्रलोभनमा फसाए पनि बालकहरूलाई वा आफू शोषित हुँदैछु भन्ने कुराको पनि भेद परख गर्ने ज्ञान विकसित भएको हुँदैन। यस्तोमा ठुलाहरूले बालकहरूको शरीरमाथि गर्ने शारीरिक शोषणका कुरालाई उनका यी कथाहरूमा प्रस्तुत गरिएको छ। जसरी मायाको पिलो कथाकी पात्र मायालाई लिन सकिन्छ। आफ्ना काका सरहका मानिसले मायाको शरीरमा, छातीमा पिलोहरू भनेर जुन किसिमले स्पर्श गर्छ, यी दर्दनाक कुराहरूलाई यसमा राखिएको छ र यसले पाठकहरूलाई बालकहरूको शरीरलाई ठुलाहरूले कतिसम्म हातपात लाउन सक्छन् वा स्पर्श गर्न सक्छन्, के राम्रो के नराम्रो भन्ने किसिमको परख गर्न पनि चेतनशील बनाउँदछ। आठौँ रङको लाछामा प्रकट भएको अर्को महत्त्वपूर्ण विषय हो परिवार विघटनको विषय। वर्तमान परिवेशको कुरा गरौँ, हाल समयको द्रुत गतिमा मानिसहरूको खस्कँदै गएको मानवीय सम्बन्ध, यस्तोमा समाजको केन्द्रमा रहेको परिवार विघटित बनिरहेको दृष्टान्तहरू त हामीले हाम्रै समाजमा पनि देखिरहेका छौँ र यही दृष्टान्तलाई पनि टिपेर उनले उनको दुईवटा कथाहरू सेसेलुङ अनि जुनको आँसुमा यसै घटनालाई टिपेर कथा कोर्नु भएको छ। सहरीकरण, आधुनिकता सँगसँगै विघटित परिवारहरूको अध्ययन गर्दा अध्येताहरूले यसका थुप्रै कारणहरू देखाएका छन्। जसरी यसमा अवैध सम्बन्ध, परपुरुष गमन, परस्त्री गमन, वैदेशिक रोजगार इत्यादि कुराहरूले विघटित बनेको परिवारको चित्रण यी दुई कथाहरूमा प्रकट भएको हामी पाउँदछौँ। परिवार जसलाई हामी समाजको मूल स्तम्भ भनेर मान्दछौँ, परिवारद्वारा नै व्यक्तिले मानवीय सम्बन्धहरू सिकेको हुन्छ, सामाजिक ज्ञान आर्जन गरेको हुन्छ। तर आजको सन्दर्भमा विघटित परिवारको चित्रण र यसले पार्ने सङ्कटलाई यी कथाहरूमा चित्रण गरिएको छ। यसरी नै आठौँ रङको लाछाले उठान गरेको अर्को महत्त्वपूर्ण विषय हो वृद्ध विमर्श। वृद्ध विमर्शलाई अङ्ग्रेजीमा अध्ययन गर्ने जेरेन्टोलोजी वा कल्चरल जेरेन्टोलोजी भनेर एउटा अध्ययनको शाखा नै स्थापना भइसकेको छ, जसलाई नेपालीमा वृद्ध विमर्शका रूपमा चर्चा गरिएको पाइन्छ। वृद्ध विमर्शमा जसरी एउटा मानिस आफ्नो वृद्धकालमा प्रवेश गर्दै गर्दा, युवा हुँदा त सबैले नै उसलाई युवा जोस इत्यादिको उपमा दिइरहेका हुन्छन्। तर जब एउटा मानिस बिस्तारै उमेर ढल्कँदै जान्छ, वृद्ध अवस्थामा प्रवेश गर्दै जान्छ, त्यति बेला आफ्नै समूहकाहरूले पनि कसरी छुट्याउँछन् वा ऊ त बुढो छ, आउँदैन, सक्दैन भनेर आफ्नै समूहकाहरूले कसरी किनारीकृत गर्छन् वा बिस्तारै बिस्तारै कसरी परिवारले होस् वा समाजले होस् वृद्धहरूलाई कसरी अलग्याउँछ र त्यस्तोमा वृद्धहरूले एकल जीवन यापन गर्नु परेको दर्दनाक स्थिति उनको थेत्ते कथा अनि बोजू र कुकुरमा पाउन सकिन्छ। यी कथाहरूमा जसरी वृद्धहरूलाई दुई रूपमा जेरोन्टोलोजिस्ट वा वृद्ध विमर्शका अध्येताहरूले वृद्धहरूलाई दुई रूपमा समाजले हेर्छ, साधारण रूपमा एक ज्ञान र अनुभवको शिखरको रूपमा, अर्को हेर्छ पारिवारिक बोझको रूपमा। कारण शारीरिक असशक्तताका कारणले कमजोर शरीरलाई परिवारले हेर्नु परेकोले पारिवारिक बोझका रूपमा पनि लिँदछ। र समाजमा हामी यस्ता दृष्टान्तहरू त अनगन्ती देख्छौँ जसमा बुढाहरूलाई खान मन लागेका वा आफूलाई गर्न मन लागेका कुराहरूमा वञ्चित भएर बस्न परेको र त्यो एक्लोपनको अनुभूति कतिसम्म दर्दनाक हुन्छ भन्ने अनुभूतिको प्रकटीकरण पनि यी दुई कथाहरूले बोकेका छन्। र यसरी नै उनको कथाहरूमा देखिएको अर्को विषय हो लैङ्गिक विमर्शका दृष्टिले पनि उनका कथाहरू अध्ययन योग्य छन्। जसरी हामी यथार्थवादीहरूले समाजमा जे छ जस्तोको त्यस्तै लेख्नुपर्छ भनेर आह्वान गरे, फोटो खिचेको हिसाबमा जस्ताको त्यस्तै भनेर जे छ त्यहीलाई लेख्ने, तर अहिलेको साहित्यमा भने जे छैन त्यसलाई लेखिनु चाहिँ विशिष्ट बनेर देखा परिरहेको छ। जे छैन भन्नुको अर्थात् समाजमा नारी समानता छैन र त्यो नभएको कुरालाई हुनुपर्छ भन्ने आग्रहसहित कथाहरू लेखिएका छन्। यसमा लेखकको पनि पोलिटिक्स अफ राइटिङ किन लेख्दैछन् लेखकहरूले भन्ने कुरा पनि आउँछ। जसरी के तेरो कथा लेखुमा यसै त नारी विमर्श, लैङ्गिक विमर्शका कुराहरू यसै पनि उठिरहेका विषयहरू हुन्, तर यसलाई बारम्बार उठाउनु किन आवश्यकता छ भन्दा यसमा पोलिटिक्स अफ रिअसेसमेन्ट अथवा पुनर्मूल्याङ्कनको राजनीतिको पक्षबाट पनि यसलाई महत्त्वपूर्ण मान्न सकिन्छ। जसरी नारीहरूलाई कसरी हेरिन्छ भन्दा मेल गेजको कुरा नारीवादीहरूले गरेका छन् वा पुरुष हेराइ, नारीहरूलाई कसरी अनुशासित बनाउने वा शरीर सम्बन्धी निर्णयहरूमा कसरी नियन्त्रित बनाएर राख्ने, यी शरीर राजनीतिका दृष्टिले पनि यी पक्षहरू महत्त्वपूर्ण छन्। वा नारीको शरीरमाथि अन्यले कसरी अधिकार वा नियन्त्रण गर्दछ, यी शरीर राजनीतिका पक्षहरू पनि उनको के तेरो कथा लेखौँ भन्ने कथामा आएको छ। र नारीहरूलाई जसरी हेरिन्छ, पुरुष दृष्टिले जसरी हेर्दछ, त्यसमा पुनर्मूल्याङ्कन हुनुपर्छ, रिअसेसमेन्ट हुनुपर्छ भनेर लेखिएको आग्रह पनि यसमा देखिन्छ। यसरी नै उनको कथा सङ्ग्रहमा अर्को उठेको महत्त्वपूर्ण विषय के रहेको छ भने जसरी हामी समाजमा कुनै पनि मानिसलाई उसका शारीरिक संरचना वा बनावटका आधारमा कसरी कलङ्कीकृत गर्छौँ वा कलङ्क लगाउँछौँ वा स्टिगमाटाइज गर्छौँ भन्ने कुरा उनको अपाङ्ग शीर्षक कथाले प्रकट गरेको छ। जसरी उदाहरणकै रूपमा हेर्दाखेरि पनि बजारमा वा बाटामा हामी शारीरिक रूपमा अलिकति अर्कै किसिमको व्यक्ति छ भने वा बोल्नमा उसको स्पष्टता छैन वा त्यस्तै व्यक्तिलाई हामी देख्यौँ भने ला यसले मलाई के पो गरिहाल्छ कि भन्ने डर हुन्छ, वा नानीहरूलाई पनि त्यो मान्छेले के गरी पो हाल्छ कि, नानीहरूमाथि पनि त्यसले केही अपराध गरी पो हाल्छ कि, यस्तो किसिमको हाम्रो एउटा रूढ धारणा छ जसले हामी प्रभावित भएको हुन्छौँ र हामी त्यही किसिमले उसको मूल्याङ्कन गर्दछौँ। र यसको सुन्दर अभिव्यक्ति उनको अपाङ्ग शीर्षक कथामा भएको छ, जसमा एउटा लाटा च्याङ्बा नामक पात्रले जब एउटा सानी बालिकालाई दाजुको भावले जब माया गर्छु भनेको हुन्छ, त्यति बेला समाजले उसलाई कसरी एउटा अपराधीका रूपमा पूर्वाग्रहरहित समाजले कसरी हेर्दछ भन्ने विडम्बनापूर्ण स्थिति यसमा देखिन्छ। फ्रान्सेली दार्शनिक मिसेल फुकोले पनि गेजको कुरा गरेका छन्। गेज अर्थात् हेराइ, समाजले कसरी हेर्छ र समाजले कसरी हेर्छ, शारीरिक बनावटका आधारमा समाजले दुई वर्ग छुट्याइदिन्छ, एउटा सक्षम र शारीरिक अङ्गभङ्ग भएकालाई असक्षम भनेर छुट्याइदिन्छ। र असक्षम व्यक्तिहरूलाई हामी अघिबाट नै उसका सम्बन्धी विचारहरू पनि हामी निर्माण गरिसकेका हुन्छौँ। र यसरी समाजले कसरी एउटा व्यक्तिलाई उसका शारीरिक संरचनाका आधारमा कलङ्कीकृत गर्दछ भन्ने साथै किनारीकृत गर्दछ भन्ने कुरा पनि यसमा आएको छ। यसरी यी विभिन्न विषयहरू सँगसँगै चियाबारीमा भोग्नुपर्ने सङ्घर्षको कथा उनको सपनाको सपना कथाले बोकेको छ भने त्यसरी नै स्त्री समस्याका कुराहरूलाई गाइनोफोबिया शीर्षक कथाले बोकेका छन्। यसरी नै किशोर अवस्थाको चाञ्चल्य इत्यादि कुराहरूलाई पनि उनको उमेर सिम्फोनी कथामा राखिएको छ। यसरी यी विविध विषयहरूलाई समेटेर यी कथाहरू रचना गरिएका छन् र यी विषयहरू साहित्यमा नलेखिएका भन्ने पनि होइनन्। नारी विमर्श, बाल हिंसा इत्यादि विषयहरूलाई लिएर अघिबाट नै लेखिएका छन् र साहित्यमा के नयाँ लेखिएका छन् वा कुन नलेखेका विषयमाथि लेखिएका छन् भन्ने कुरा सायदै रहँदैन होला। अन्तर्पाठात्मकताले पनि कुनै कुरा पनि नयाँ हुँदैन भन्ने नै मान्दछ। र यी कथाहरूमा भएका विषयहरू पूर्व प्रस्तुत नै भए तापनि यी कथाहरूले दिने अनुभूति भने, यी कथाहरूले दिने मिठास भने विशिष्ट छन् र यसैमा आठौँ रङको लाछाको विशिष्टता पनि रहेको छ। र लेखकीय अन्तर्प्रज्ञाको हामी जुन कुरा गर्छौँ, लेखकीय इन्ट्युसनको कुरा गर्छौँ, त्यसमा पनि लेखकले मैले यो विषयलाई लिएर कथा लेख्दैछु भन्ने सचेत अवस्थामा भए पनि ती विषयसँग सम्बन्धित अन्य अन्य विषयहरू पनि त्यसमा सँगसँगै आएका हुन्छन्, जसलाई लेखकलाई पनि थाहा हुँदैन। जब पाठकको अन्तर्ज्ञानले त्यसलाई पठन गर्छ र प्रतिक्रिया व्यक्त गर्दछ, त्यति बेला मात्र लेखकलाई ए मैले त यो विषयलाई पनि पो उठान गरेको थिएछु भन्ने ज्ञात हुँदछ। र मेरा पाठकीय दृष्टिकोणले भेटेका यी विषयहरूमाथि मैले चर्चा गरिसकेपछि अब भने अन्य पाठकहरूले पनि अन्य विषयहरूलाई पनि यसमा केलाउन सक्नेछन् र आठौँ रङ जान्नका लागि, त्यो आठौँ रङ के हो जान्नका लागि यो पुस्तक पढ्न पनि पाठकहरू जिज्ञासु नै बन्नेछन् भन्ने म भन्दछु। र यति भन्दै म मेरो पाठकीय टिप्पणीलाई यहीँ शेष गर्दछु। धन्यवाद।